अनि हुन्छ, हामी वचनमा जानेछौँ ढिलो नगरिकन। वचनको निम्ति प्रार्थना गरिदिनु हुने हाम्रो सिस्टर अपनालाई पनि धन्यवाद। अनि आज हामी परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। अनि वचनको यो महिनाको वचनको भर्स चाहिँ रहेको छ प्रेरित 1 अध्यायको 8 पद है। अनि प्रेरित 1 अध्यायको 8 पदबाट हामीले वचनलाई हामीले सुन्नेछौँ। अनि त्यहाँबाट एउटा वचनको थिम छ त्यहाँनिर, यहाँनिर लेखिएको छ कि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिमा कसरी साक्षीको जीवन जिउने अनि कसरी चेलापनलाई तयारी गर्ने भनेर वचन मैले यहाँनिर तयारी गरेर आएको छु। अनि हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि बाइबलमा हामी थुप्रै प्रभुको छोराछोरीहरूलाई हामी भेट्छौँ, प्रभुको दासहरूलाई, अगुवाहरूलाई हामी भेट्छौँ, जसले चाहिँ प्रभुको पुनरुत्थानको शक्तिमा चाहिँ उनीहरूले कसरी आफ्नो साक्षीको जीवन जिए भनेर हामी थुप्रै लक्षप्राय हामी बाइबलमा भेट्छौँ। जसको जीवनको गवाहीहरूलाई, उहाँहरूले जिएको जीवनहरूलाई देख्दै गर्दाखेरि हामी एकदमै आशिषित हुन्छौँ। अनि तीमध्येमा मैले आज बोल्न लागेको वचन चाहिँ एकदमै है हामीलाई थाहा छ, अनि तपाईँहरूले पनि गेस गर्नु सक्नुहुन्छ, जो चाहिँ सेवकाईको लागि चाहिँ कसैले पनि उहाँलाई कर लाउनु पर्थेन, उठ न तिमीले भन, तिमीले गर्नुपर्छ, तिमीले वचन बोल्नुपर्छ भनेर कसैले पनि उहाँलाई कर लाउनु परेन। तर सेवकाईको निम्ति, प्रभुको निम्ति उसले एकदमै भनौँ भनेदेखिलाई उहाँको परिचयलाई म राख्न चाहन्छु। उहाँ चाहिँ एकदमै झोक्की है भन्दै गर्दाखेरि तपाईँहरूलाई थाहा भयो होला, मैले पत्रुसको बारेमा मैले तपाईँहरूको अगाडि परमेश्वरको जीवित वचनलाई, उहाँको जीवनीलाई मैले अध्ययन गर्दै गर्दाखेरि मैले पत्रुसको जीवनबाट चाहिँ मैले सिकेको थुप्रै कुराहरू छ। तीमध्येमा मैले जति कुराहरू सिकेँ त्यहाँबाट मैले पाएको आशिषहरू तपाईँको अगाडि राख्नेछु। अनि मैले अघि नै वचनको मैले अगाडि भनिहालेको छु। प्रेरित 1 अध्यायको 8 पदलाई म अध्ययन गर्नेछु। सबैभन्दा पहिला यहाँनिर यसो भनेर लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्त छेउसम्म मेरो साक्षी हुनेछौ। अनि यहाँनिर पवित्र आत्मा आइसकेको छैन है। पवित्र आत्मा जब आउनुहुन्छ त्यति बेला शक्ति पाउँछौ भनेर यहाँनिर हामी वचनमा हामी पाउँछौँ। अनि प्रेरितको पुस्तकलाई हामीले, प्रेरितहरूको कामलाई हामीले हेर्दै गर्दा यहाँनिर मण्डलीको सुरुवातको विषयमा हामी लेखिएको छ। अनि ऐतिहासिक पुस्तक पनि हामी भन्छौँ। अनि प्रेरितहरूको काम भनिएको छ, तर खासमा खासै गरी यस पुस्तकलाई चाहिँ पवित्र आत्माको काम पनि भन्न सकिन्छ। पवित्र आत्माको काम हामीले यहाँबाट हामीले प्रभुले गर्नुभएको कामहरूलाई हामी थाहा पाउँछौँ है। अनि यहाँनिर हामी सबैभन्दा अगाडि हामीले पत्रुसको जीवनबाट नै मैले यहाँनिर पाउँदै गरेको आशिषहरू थियो। अनि पत्रुस चाहिँ एउटा साधारण जालहारी व्यक्ति भए तापनि, मछुवारा व्यक्ति भए तापनि प्रभुले उसलाई भन्नुभयो, म तिमीलाई मानिसहरूको जालहारी तुल्याउने छु भनेर। जब उसले भन्यो म पछि लाग भनेर प्रभुले भन्नुभयो, त्यसपछि उसले आफ्नो जीविका भनौँ ती समयको है, उसले कमाउने भाँडो भनौँ, त्यो कुरोहरूलाई छोडेर चाहिँ प्रभुको पछि लागेको छ। अनि जब ऊ प्रभुको पछि लाग्न थाल्यो, अनि लाग्दै गर्दाखेरि उसको जीवनमा थुप्रै कुरोको उसले बोल्दै गर्दा हामीलाई थाहा छ, पत्रुसको क्यारेक्टर हामीलाई थाहा छ, ऊ छिटो बोलेको छ, कुनै पनि कुरामा उसले ढिलाइ गरेको छैन, चाहे प्रभुसँग हिँड्नुपर्ने कुरा होस् अनि कुनै ठाउँमा बोल्नुपर्ने कुरा होस्, सेवकाईको क्षेत्रमा पत्रुसले एकदमै उसले अगाडि सरेर प्रभु सँगसँगै उसले सेवकाईमा अघि बढेको हामीलाई थाहा छ है। हामीले पत्रुसको जीवनलाई हामीले हेर्दै गर्दाखेरि अनि पत्रुसले हामीले हेर्छौँ भनेदेखिलाई उसको जीवनमा उसले प्रभु सँगसँगै ऊ हिँडे तापनि उसले प्रभुको सेवकाईहरूलाई थुप्रै उसले हिँड्दै गर्दाखेरि उसले गल्ती पनि गरेको छ। 3 पल्टसम्म उसले प्रभुलाई इन्कार गरेको छ है। अनि उसले भनेको थियो म इन्कार गर्दिनँ तपाईँलाई भन्दै गर्दाखेरि तरै पनि उसले के गरेको छ, हामीले यूहन्ना 21 अनि 15 देखि लिएर 17सम्म हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर, सरी मैले भर्स उल्टा भनेछु, अनि यहाँनिर हामीले हेर्छौँ भनेदेखिलाई पत्रुसले चाहिँ इन्कार गरेको हामीलाई थाहा छ, प्रभुलाई उसले इन्कार गरेको छ। अनि जब उसले इन्कार गर्यो अनि त्यति बेला जब प्रभु येशू ख्रीष्ट, आज हामी पुनरुत्थानको यो महिनाभित्र छौँ, त्यही कारणले गर्दामा पुनरुत्थानको शक्तिमा चाहिँ साक्षीको जीवन चाहिँ पत्रुसले कसरी जियो भनेर चाहिँ मैले त्यो त्यहाँबाट मैले वचनलाई तयारी गरेको छु। अनि जब पत्रुसले प्रभु येशू ख्रीष्ट जब त्यहाँनिर क्रुसमा बलिदान हुनुभयो अनि त्यो समय हुने समयमा चाहिँ पत्रुसले इन्कार गरेको हामीलाई थाहा छ। अनि जब उसले थाहा पायो, भाले 3 पल्टसम्म बास्यो, अनि पत्रुसले चाहिँ के गरेको छ, इन्कार गरेको, उसले इन्कार गरेको उसले थाहा पाएको छ। अनि त्यसपछि उसले के गरेको छ, पश्चाताप गरेको छ। अनि जब उसले पश्चाताप गर्यो नि पत्रुसले, अनि जब पत्रुसले पश्चाताप गर्यो नि, पत्रुसको पश्चाताप चाहिँ नि शक्तिशाली पश्चाताप थियो। अनि पश्चातापी हृदय चाहिँ परमेश्वरले रुचाउनुहुन्छ, पश्चाताप रूपीको भक्ति पनि परमेश्वरले रुचाउनुहुन्छ। अनि पत्रुसले गरेको पश्चाताप चाहिँ नि एकदमै शक्तिशाली पश्चाताप थियो। त्यहाँबाट उसले हामीले देख्दैनौँ, हामी पाउँदैनौँ कि उसले गल्ती गर्यो भन्ने कुरा हामी त्यहाँनिर पाउँदैनौँ है। अनि पत्रुसले यति शक्तिशाली पश्चाताप गरेको छ। अनि यहाँबाट हामी हेर्नेछौँ प्रेरित 2 अध्यायको 1 देखिको लिएर म 4 सम्म यहाँ तपाईँको अगाडि अध्ययन गर्नेछु। पेन्टिकोसमा पवित्र आत्माको आगमन। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोँकहरू जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घर भरियो। आगोको जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। आमेन। अनि यहाँनिर हामी 1 अध्यायको 8मा हामी पढ्छौँ भनेदेखिलाई, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि भनेर यहाँनिर भनेको छ भनेदेखिलाई 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई पवित्र आत्मा ओर्ली आउनु भएको छ है। पवित्र आत्मा ओर्ली आउनु भएको छ। अनि पवित्र आत्मा जब आउनुभयो त्यति बेला चाहिँ मानिसहरू चाहिँ पवित्र आत्माको शक्तिमा उनीहरूको जिब्राहरू, उनीहरूको मुखबाट चाहिँ अन्य भाषाहरू त्यहाँबाट निस्किएको छ, फुटी निस्किएको छ। अनि यो समयसम्म चाहिँ उनीहरूले पवित्र आत्मालाई कुरेर बसेको छ। अनि जब उनीहरूले प्रभुले भन्नुभएको आज्ञालाई पालन गर्दै जबसम्म पवित्र आत्मा तिमीहरूमा आउँदैन तबसम्म तिमीहरूले कुरेर बसिरहनु भनेर जब उनीहरूले आज्ञा पालन गरेर उनीहरू त्यहाँनिर प्रार्थनामा, भोजमा एउटै मन र एउटै हृदयको भएर जब उनीहरू पवित्र आत्मालाई पर्खेर बसिरहेको छ, पवित्र आत्मा ओर्ली आएको छ। अनि जब पवित्र आत्मा ओर्ली आयो अनि उनीहरूले शक्ति पाएको छ। अनि हाम्रो प्रभु चाहिँ न त सुत्नुहुन्छ न त उठ्नुहुन्छ, हाम्रो प्रभु चाहिँ ढाँट्नुहुन्न। आमेन। हाम्रो प्रभु चाहिँ ढाँट्नुहुन्न। अनि जब उनीहरूले पर्खे, आज्ञाकारिता भइकन उनले प्रभुले भन्नुभएको कुराहरूलाई उनीहरूले पर्खेर बसेको छ अनि पवित्र आत्माले भरिएको छ। अनि त्यसपछि चाहिँ हामीले मण्डली इतिहासलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ पत्रुसको जीवनबाट परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको छ। उसले अघि मैले भनिरहेको थिएँ, उसले गल्ती गर्यो है, उसले गल्ती गर्यो, तर गल्ती गरिसकेपछि जब उसले पश्चाताप गर्यो उसको जीवनबाट परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको छ। अनि जब उसले भिडहरूमा उसले प्रचार गर्न थालेको छ, जब उसले भिडहरूमा प्रचार गरेको छ, हामीले हेर्दै गयो भनेदेखिलाई पवित्र आत्माको शक्ति अघिसम्म पवित्र आत्माको शक्ति आएको थिएन, तर जब पवित्र आत्माको शक्ति ओर्ली आएको छ अनि आज परमेश्वरले चाहिँ मण्डली इतिहास यहाँबाट सुरु हुँदै गर्दाखेरि शक्तिशाली पवित्र आत्माको कार्यलाई हामी देख्छौँ। अनि पत्रुसबाट चाहिँ एकदमै शक्तिशाली कार्य भएको छ। अनि यो कार्यलाई हामी हेर्दै गर्दाखेरि पत्रुसले जब बोले नि, बोल्दै गर्दा 2 अध्यायको 37 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई मान्छेहरूको हृदय चाहिँ नि छिया छिया भएको छ। पत्रुस बोल्दै गर्दा त्यहाँनिर भएको मानिसहरूको हृदय चाहिँ छिया छिया भयो भनेर भन्दछ। मेरो बाइबलमा चाहिँ यो लेखेको छ, तपाईँहरूको बाइबलमा सायद यही लेखेको होला, छिया छिया भयो भनेर भनेको छ। अनि मानिसहरू चाहिँ यहाँनिर भन्छ कि पत्रुसले 37 देखिको पढ्छु, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने हो? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप पापको क्षमाको निम्ति प्रभु येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर यहाँनिर हामी पाउँदछौँ। अनि पत्रुसले पश्चाताप गर्ने आह्वान गरिरहेको छ। ऊ आफैले पनि पश्चाताप गरेर आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिएको कारणले गर्दामा उसले पश्चाताप गर्ने कुराहरूलाई चाहिँ मण्डलीलाई सिकाइरहेको छ। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई 42 देखिको लिएर 47सम्म हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर मण्डली चाहिँ यस्तो शक्तिशाली रूपमा खडा भएको छ कि त्यहाँनिर चाहिँ मण्डली चाहिँ संयुक्त भोजमा उनीहरू लागिरहेको छ, साझे भएको छ। उनीहरूको धन सम्पत्ति पैसा रुपियाँदेखिको लिएर हरेक कुरामा उनीहरू के भएको छ, साझे भएको हामी यहाँनिर थाहा पाउँछौँ। अनि परमेश्वरले चाहिँ एकतालाई मन पराउनुहुन्छ। जब मानिसमा एकता आउँछ परमेश्वरले शक्तिशाली कार्य गर्नुहुन्छ। अनि योभन्दा अगाडि पनि पवित्र आत्मालाई उनीहरूले पर्खेर बस्दै गर्दाखेरि उनीहरूमा एउटै मन र एउटै हृदयका भइकन उनीहरू प्रभुको त्यो आगमनलाई, प्रभुको पवित्र आत्मालाई कुरेर बसेको छ। फलस्वरूप उनीहरूले त्यो शक्तिलाई थाहा पाएको छ, शक्ति पाएको छ उनीहरूले। अनि त्यसपछिको उनीहरूको जीवनलाई पनि हामीले हेर्दै गर्दाखेरि पवित्र आत्माले भरिसके पश्चात पनि उनीहरू आज्ञा पालन गर्दै एउटै मन र एउटै हृदयका भइकन उनीहरू संयुक्त भोजमा उनीहरू लागिरहेको हामी थाहा पाउँछौँ। अनि त्यसपछि हामीले हेऱ्यौँ भनेदेखिलाई आज म तपाईँहरूको अगाडि पत्रुसको जीवन बारेमा त अघि मैले भनिरहेको थिएँ। त्यसपछि पत्रुसले मानिसहरूलाई निको पार्न लागेको छ, लङ्गडोहरू निको भएको छ। अनि हामीले हेर्दै गयौँ भनेदेखिलाई उसले ठुलो ठुलो कार्यहरू त्यहाँनिर गरेको छ, रोगीहरू निको भएको छ, थुप्रै किसिमको कार्य चाहिँ हामीले पत्रुसको जीवनबाट भएको हामी थाहा पाउँछौँ है। अनि वचनको भर्सहरू मैले थुप्रै नराखे तापनि अनि मैले यहाँनिर प्रेरित 2:37 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई पत्रुसले जब सुसमाचार प्रचार गर्न थाल्यो अनि त्यति बेला चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई 37मा हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई उसले प्रचार गर्दै गर्दाखेरि चाहिँ नि 3000 मानिसहरू तिनको सङ्ख्यामा थपिएको छ। अनि जब पत्रुसले प्रचार गर्न थाल्यो, जब त्यो भिडहरूमा गएर सबैभन्दा अगाडि उसले गएर प्रभुको बारेमा उसले प्रचार गर्न थाल्यो, मानिसको हृदयहरू छिया छिया हुन थालेको छ, मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न लागेको छ अनि सङ्ख्यामा थपियो भनेर भनेको छ। 3000 प्राय मानिसहरू तिनीहरूको सङ्ख्यामा थपियो भनेर हामी यहाँनिर पाउँछौँ। अनि प्रेरित 5:14 अनि 15 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई पत्रुसको छाया मात्रै देख्दा पनि मानिस चाहिँ के हुन्थ्यो, निको हुन्थ्यो। यो कुन चाहिँ शक्तिले भएको हो? अघि हामीले प्रेरित 1:8 पदमा हामीले पढ्दै गरेको हामीले वचन, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेर प्रभुको वचनले भन्दै गर्दाखेरि आज पत्रुसले त्यो समयको मण्डलीले आज प्रभुको शक्तिलाई उनीहरूले विश्वास गरेर आज्ञाकारिताको साथमा उनीहरू तयारी भएको कारणले गर्दामा परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको हामी यो ठाउँमा हामी पाउँछौँ, यति बेला हामी पाउँछौँ। अनि प्रेरित 5:14 अनि 15मा उसको छाया मात्रै देख्दै गर्दाखेरि पनि मान्छेहरूले बिमारीहरूलाई पत्रुसलाई यति साह्रो भिड भएको कारणले गर्दामा उसको छाया मात्रै भेट्यो भने पनि मान्छे निको हुँदथ्यो। अनि त्यो विश्वासले चाहिँ उनीहरूले बिमारीहरूलाई त्यो ठाउँमा राख्ने काम गरिरहेको हामी पाउँछौँ। अनि यसरी नै पत्रुसको जीवनबाट परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको छ। रोगीहरू निको पार्नुभयो है, अनि मृतकहरू चाहिँ जीवित भएको छ। आज परमेश्वर प्रभुले भन्नुभएको छ, जुन काम मैले गर्छु त्योभन्दा शक्तिशाली ठुल्ठुलो काम चाहिँ तिमीहरूले गर्नेछौ भन्नुभएको छ। अनि त्यो कार्यहरू चाहिँ आज प्रभुको छोराहरूबाट, प्रभुको चेलाहरूबाट यहाँनिर काम भएको हामी थाहा पाउँछौँ। अनि प्रभुले यसरी नै पत्रुसको जीवनबाट प्रभुले काम गर्नुभएको छ। अनि हामी प्रेरित 2:14 पनि त्यो हामीले हेऱ्यौँ भनेदेखिलाई इन्कम्प्लिट छ। जब यहूदा इस्करियोती चाहिँ जब प्रभुलाई बेचे अनि त्यसपछि चाहिँ त्यहाँनिर 11जना मात्रै भएको कारणले गर्दामा त्यो समयमा पनि पत्रुस उठेर चाहिँ 11 इन्कम्प्लिट भइरहेको छ, हामी 12जना हुनुपर्छ भनेर उसले त्यति बेला पनि पत्रुसले उठेर मतियासको नाउँमा हामीले त्यहाँनिर पाउँछौँ। मतियासको नाउँमा चाहिँ 12जना भएको छ, उसको नाउँमा चाहिँ गोला हालेको छ, हामी त्यहाँ पनि पाउँछौँ। अनि पत्रुसले गर्दै गरेको प्रचार मैले अघि भने प्रेरित 2:14 उसले प्रचार गर्दै गर्दाखेरि 3000 मानिसहरू सङ्ख्यामा थपेको हामी पाउँछौँ भनेदेखिलाई अघि रोगी निको भएको, थुप्रै प्रकारको रोगीहरू निको भएको छ। अनि पत्रुसले प्रचार गर्दै गर्दाखेरि हामीले अन्य जातिमा पनि परमेश्वरले ठुलो ढोका खोल्नु भएको छ। अनि पत्रुसले त्यहाँसम्म कर्नेलियसको परिवारमा प्रेरित 10:44 देखिको लिएर 48सम्म हामीले पढ्यौँ भनेदेखिलाई कर्नेलियसको परिवारबाट परमेश्वरले अन्य जातिमा ठुलो एउटा सुसमाचारको ढोकालाई खोलिएको हामी थाहा पाउँछौँ। त्यहाँनिर परमेश्वरले यति धेरै शक्तिशाली कार्य गर्नुभएको छ। त्यहाँ पनि हामीले मानिसहरूको हृदयहरू, मानिसको जीवनहरू परिवर्तन भएको, शक्तिशाली कार्य भएको, अनि त्यहाँनिर पनि मानिसहरू पवित्र आत्माले भरिएको हामी थाहा पाउँछौँ। अनि कर्नेलियसको परिवारबाट पनि परमेश्वरले ठुलो कार्य गर्नुभएको छ। अनि परमेश्वरले चाहिँ अराउनु भएको, कर्नेलियसको परिवारमा जानको निम्ति अराउनु भएको छ। अनि यो हामीलाई घटनाहरूलाई हामीलाई थाहा छ, ऊ कसरी गए, कसरी उसले इन्कार गरेका थिए, तर जब उसले परमेश्वरले नै शुद्ध गर्नुभएको कुराहरूलाई चाहिँ मानिसले अशुद्ध तुल्याउन सक्दैन भनेर जब परमेश्वरले भन्नुभयो, तब ऊ आज्ञाकारी भइकन ऊ गएको छ। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई अनि यहाँभन्दा अगाडिको हामीले पत्रुसको जीवनलाई हामी हेर्दै गर्दाखेरि उसलाई पहिल्यैबाट नै प्रभु येशू ख्रीष्टले तिमीलाई चाहिँ शैतानले चाहिँ निफन्नको लागि चाहिँ एउटा योजना बनाइरहेको छ, तर मैले चाहिँ तिम्रो निम्ति प्रार्थना गरेको छु भनेर प्रभुले भन्नुभएको छ। अनि हामीले यहाँबाट पनि हेर्दै गर्दाखेरि पत्रुसको निम्ति चाहिँ परमेश्वरले एकदमै प्रेम गर्नुभएको कुराहरू, अनि पत्रुसमा चाहिँ परमेश्वरले त्यो कुराहरू देख्नु भएको थियो जुन कुरो चाहिँ शक्तिशाली थियो, उसले चाहिँ भविष्यमा मेरो निम्ति काम गर्छ भन्ने कुराहरू उसलाई परमेश्वरले चाहिँ देख्नु भएको थियो। अनि त्यही कारणले गर्दामा उसले आफ्नो एउटा जीविका, जुन कुरो उसले साधारण, अघि मैले सुरुमा भन्दै थिएँ, ऊ एउटा साधारण व्यक्ति भए तापनि उसले आफ्नो जीविका नै उसले प्रभुको अगाडि दिएको छ। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई विधवाको भेटीलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुभएको छ। त्यहाँनिर थुप्रै भेटीहरू थियो, थुप्रै व्यक्तिहरूले भेटीहरू चढाएको थियो, तर विधवाको भेटी किन ग्रहण गर्नुभयो भन्दै गर्दा विधवाले चाहिँ आफ्नो जीविका नै दिएका थिए। अनि यसै कारणले गर्दामा परमेश्वरले विधवाको भेटीलाई ग्रहण गर्नुभए। जस्तै आज पत्रुसले गर्दै गरेको सेवाकाईहरूमा उसले आफ्नो जीविकालाई नै परमेश्वरको अगाडि दिँदै गर्दाखेरि परमेश्वरले उसको जीवनलाई हेर्नुभएको छ, उसको हृदयलाई प्रभुले हेर्नुभएको छ। अनि यस कारणले गर्दामा पत्रुस है अगाडि बढ्दै गर्दाखेरि, सेवकाईमा बढ्दै गर्दा जति उसले चाह गरे, जति प्रभुको निम्ति उसले पश्चाताप गरेर अघि बढ्ने कोसिस गरे, उसले तयारी गरे, त्यति नै प्रभुले उसलाई बढ्दै जानमा परमेश्वरले सहायता गर्नुभएको छ। अनि हामीले पत्रुसको जीवनबाट म आफैले यहाँबाट मैले सिक्दै गरेको कुराहरू चाहिँ के हो भन्दै गर्दा सायद हाम्रो जीवनमा पनि हामी पनि साधारण, हामी कोही पनि हामी त्यो ठुल्ठुलो परिवारहरूबाट अनि ठुलो ठुलो ठाउँहरूबाट अनि त्यो ज्ञानले बुद्धिले भरपुर भएर आएकोहरू हामी कोही पनि छैनौँ। हामी पनि साधारण व्यक्तिहरू हौँ, एउटा साधारण परिवारमा जन्म लिएको हौँ है। आज हामीले म आफैले मैले सोचेको पनि थिइनँ कि एक दिन म इजरायल पनि आउन सक्छु भन्ने मैले सोचेको पनि थिइनँ। तर परमेश्वरले आज हामीलाई इजरायल मात्र नआएर योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाएका छौँ है। अनि सबैभन्दा ठुलो कुरा, अनि त्यही प्रकारले चाहिँ आज पत्रुसको जीवनबाट पत्रुसलाई जसरी परमेश्वरले चुन्नुभयो त्यसरी नै आज तपाईँ अनि मलाई पनि परमेश्वरले चुन्नुभएको छ। अनि होला हामी साधारण परिवारबाट, हामी त्यो ज्ञानको धनी छैनौँ होला, हाम्रोमा त्यति धेरै त्यो ज्ञानहरू छैन होला, त्यति धेरै हाम्रोमा त्यो ट्यालेन्ट छैन होला, संसारमा भएको व्यक्तिहरू जस्तो हामी छैनौँ होला, तरै पनि परमेश्वरले आज तपाईँ र मलाई चुन्नु भएको छ। अनि संसारको व्यक्तिहरूले हिजोको दिनसम्म तपाईँ र मलाई देख्दै गर्दाखेरि, साधारण व्यक्ति देख्दै गर्दाखेरि प्रभुले चाहिँ तपाईँ र मलाई देख्दै गर्दा चाहिँ शक्तिशाली कुरा देख्नु भएको थियो। तपाईँ र मलाई चाहिँ परमेश्वरले शक्तिशाली देख्नु भएको थियो है। अनि आज तपाईँ र म हिजोको दिनसम्म काम नलाग्ने ठाउँमा हामी रहँदै गर्दाखेरि काम नलाग्ने भएर देख्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म चाहिँ नि शक्तिशाली बिउ थियौँ। आमेन। शक्तिशाली बिउ हो भनेर म घोषणा गर्न चाहन्छु। जसरी पत्रुसलाई उसको जीवनको सानसानो गल्तीहरूलाई हेर्दै गर्दाखेरि, उसको क्यारेक्टरलाई हेर्दै गर्दाखेरि सायद त्यो समयहरूमा मानिसहरूले उसलाई कतिवटा कुराहरू पनि बोलेको थियो होला उसको विरुद्धमा। तरै पनि हामीले पत्रुसको जीवनको, जब उसको जीवनको पश्चातापले चाहिँ नि उसको जीवनमा ठुलो शक्तिशाली कार्य गरेको हामी थाहा पाउँछौँ। अनि आज हाम्रो जीवनबाट पनि परमेश्वरले शक्तिशाली कार्य गर्न चाहनुहुन्छ। परमेश्वरले आज तपाईँ र मेरो जीवनबाट शक्तिशाली कार्य गर्न चाहनुहुन्छ। अनि हिजोको हामीले के गर्यौँ, हिजो हामी कस्ता थियौँ, हिजो हाम्रो कस्ता थियौँ भन्दा हाम्रो पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि चाहिँ नि हाम्रो पृष्ठभूमि चाहिँ नि असल छैन। हाम्रो पृष्ठभूमिलाई हेर्दै गर्दा, म मेरो पृष्ठभूमिलाई हेर्दै गर्दा म कुन ठाउँबाट आएँ भन्दै गर्दाखेरि, मेरो ब्याकग्राउन्डलाई हेर्दै गर्दाखेरि चाहिँ नि मैले प्रभुलाई पाउनु भनेको चाहिँ नि एकदमै मैले त्यो समयहरूमा म कुन पृष्ठभूमिबाट आएको भन्दै गर्दाखेरि चाहिँ म चाहिँ एउटा तन्त्र मन्त्र, मेरो बाबाले एकदमै पूजापाठ गर्ने, मात्ने घर परिवारबाट, दिनरात अशान्तिको परिवारबाट म त्यो ठाउँबाट म बिलोङ्स गर्थेँ। अनि जुन ठाउँबाट चाहिँ जुन एउटा घरमा दिनरातको अशान्ति, दिनरातको झगडा हुँदै, दिनरातको त्यहाँनिर अशान्ति कलेश, त्यस्तो ठाउँहरूबाट आउँदै गर्दा, त्यस्तो ठाउँहरूबाट चाहिँ नि जब प्रभुलाई मैले पाएँ नि, जब मेरो बाबाको मार्फतबाट जब मैले प्रभुलाई पाएँ, साँच्ची नै यति धेरै शान्ति, यति धेरै आनन्द, प्रभु चाहिँ यस्तो शान्तिदाता हुनुहुँदो रहेछ भन्ने कुराहरू आज मेरो समाजले, गाउँले थाहा पाएको छ। अनि आज तपाईँ र म चाहिँ नि ख्रिस्टको निम्ति साक्षी, पुनरुत्थानको साक्षी बन्नको निम्ति चाहिँ नि आज हामी सुसमाचार हामी भन्छौँ, प्रभुलाई सुसमाचार प्रचार गर्नुपर्छ, हामीले ट्र्याक्सै बाँड्नुपर्छ भन्ने पनि छैन। अनि यहाँबाट मैले अगाडिबाट बोल्दै गर्दा, यो शब्दहरू भन्दै गर्दा हामीले ट्र्याक्स बाँड्नुपर्छ, त्यो पनि एउटा छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ नि हाम्रो जीवनबाट चाहिँ मानिसले सुसमाचारको साक्षीलाई देख्नु जरुरी छ। आमेन। सुसमाचारको साक्षीलाई देख्न जरुरी छ। पत्रुसले हिजोसम्म उसले गल्ती गरिरहेको थियो, ऊ साधारण व्यक्ति थियो, तर उसले जब पश्चाताप गर्यो नि, पश्चातापले चाहिँ उसको जीवनमा परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको छ। ख्रिस्टको पुनरुत्थानको साक्षी भएर ऊ खडा भएको छ। आज हामी पनि है कुन कुन ठाउँबाट बिलोङ्स गरिरहेका थियौँ होला, कुन कुन ठाउँबाट हामी आएका थियौँ, हाम्रो पृष्ठभूमिलाई हेर्दै गर्दा अरूको म भन्न सक्दिनँ, म आफ्नै पृष्ठभूमिलाई मैले भनिरहेको थिएँ। त्यो ठाउँहरूबाट आउँदै गर्दा आज मेरो समाजले, गाउँले हेर्दै गर्दा सबैभन्दा आशिषित परिवार भनेर चिनिन्छ। आमेन। प्रभुले यो सबै कुरा प्रभुबाट भएको हो भनेर उनीहरूले बुझ्छ। त्यो एउटा आशिष हो। अनि जब विवाह भएर आइसके पश्चात पनि म भित्र थियो, म एक्लै भए तापनि म सेवकाई गर्छु, म एक्लै भए तापनि थाहा छैन म कसरी गर्छु, मलाई थाहा थिएन। तर जब मैले होइन गर्नुपर्छ, म एक्लै भएर म घुँडा टेकेर प्रार्थना गर्दै गर्दा प्रभु तपाईँले मेरो परिवार दिनुहुनेछ, हामी सबैजना परिवार मिलेर हामी सङ्गति गर्छौँ भनेर भन्दै गर्दाखेरि साँच्ची नै प्रभुले त्यो मौकाहरू, त्यो बाटोहरू खोलिदिनु भयो। अनि त्यहाँबाट पनि परमेश्वरले सुसमाचारको साक्षी भएर जिउनमा प्रभुले सहायता गर्नुभएको छ। आमेन। अनि आज हामी ख्रिस्टको पुनरुत्थान, प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभयो अनि उहाँ फेरि पनि आउनुहुन्छ भनेर हामी तयारी भएर बसिरहेका छौँ। मण्डली परिवार जसरी पेन्टिकोसको दिनहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई मण्डली साझे भएका थिए, मण्डली एकता भएका थिए। उनीहरूमा हामीले त्यो एउटा एकता, एउटा साक्षीलाई हामी थाहा पाउँछौँ। अनि प्रिय हो, आज परमेश्वरले आज तपाईँ र मेरो निम्ति पवित्र आत्माको शक्ति छोडिदिनु भएको छ। अनि त्यो शक्तिलाई चाहिँ आज तपाईँ र मैले पनि जसरी पत्रुसले आफ्नो जीवनमा उसले पवित्र आत्माको शक्तिद्वारा कसरी कार्य गरेको छ, उसले प्रचार गर्दै गर्दा मानिसको हृदयहरू छिया छिया भएको छ। उसले ट्र्याक्स मात्रै बाँडेर हिँडेको छैन, तर ऊ हिँड्दा हिँड्दा पनि उसको छाया मात्रै पाउँदै गर्दाखेरि पनि मान्छे निको भएको छ। अनि आज मण्डली, तपाईँ र म पनि त्यही शक्तिमा बढ्न जरुरी छ। प्रभुको ख्रिस्टको पुनरुत्थानको शक्तिमा तपाईँ र म बढ्न जरुरी छ। हाम्रो प्रभु ढाँट्नुहुन्न। के आज हामीले त्यो कुराहरू गर्नु नसक्दै गर्दा के हाम्रो प्रभुले ढाँट्नु भएको हो त? होइन। तर तपाईँ र ममा कहीँ न कहीँ तपाईँ र ममा प्रभुसँगको सम्बन्धमा, प्रभुसँगको घनिष्ठतामा हामी कमजोर भएका छौँ मण्डली। अनि यस कारणले गर्दामा ती समयहरूमा आज मण्डली साझे भएका थिए, एकता भएका थिए, प्रेम थिए, अनि परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको थियो। अनि आज हामी पनि शक्तिशाली रूपमा कार्य गर्नको निम्ति, ख्रिस्टको साक्षी बन्नको निम्ति तपाईँ र म आफै नै सुसमाचार हुनु जरुरी छ। हामी एक एकजना सुसमाचारको हौँ। तपाईँ आफ्नो नि आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यही हो तपाईँको सुसमाचार। हामी कमजोर छौँ होला, हामी बोल्न नसक्ने छौँ होला, हामी अगाडि उभिएर प्रार्थना गर्न पनि नसक्ने अवस्था छौँ होला, तर एउटा एउटा वरदानले परमेश्वरले भर्नु भएको छ। कसैलाई काउन्सिलिङ गर्ने वरदान दिनुभएको छ, कसैलाई प्रार्थना गर्ने वरदान दिनुभएको छ, कसैलाई वचनको शक्ति प्रकाशमा बोल्ने शक्ति प्रभुले दिनुभएको छ। एउटा एउटा वरदान प्रभुले दिनुभएको छ। कसैलाई बोल्ने, कसैलाई थुप्रै किसिमको वरदान छ। अनि त्यो वरदानमा मण्डली बढ्न जरुरी छ। हाम्रो वरदानहरूलाई तिखर्नु जरुरी छ। हिजोसम्म हामीले भौतिक कुराहरूलाई खोज्यौँ होला, हिजोको समय हामीले थुप्रै कुराहरू खोज्यौँ होला, तर आजको यो समयहरूमा तपाईँ र मैले पवित्र आत्माको शक्तिलाई खोज्न जरुरी छ। पवित्र आत्माको शक्तिमा हामी बढ्न जरुरी छ। अनि जसरी पत्रुसले आफ्नो जीवनमा पश्चाताप गर्यो, पश्चातापले उसको जीवनमा शक्तिशाली कार्य गरेको छ। उहाँहरू सँगसँगै प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्ने चेला यहूदा इस्करियोतीले पनि गल्ती गरेको छ, तर दुईजनामा फरक हामीले पाउँछौँ। उसले पश्चाताप गरेन, उसले अप्सन एउटै रोज्यो, सुसाइड गरेर मर्ने। तर हामीले यहाँनिर पत्रुसको जीवनबाट ठुलो कुरा हामी सिक्छौँ कि पश्चातापले चाहिँ उसको जीवनमा परमेश्वरले शक्तिशाली कार्य गर्नुभएको छ। प्रिय, हिजो हामी कस्तो जीवन जिरहेका थियौँ प्रभुले त्यो कुरा हेर्नुहुन्न, तर आजको दिनको हाम्रो पश्चातापले, आज हामीले गर्दै गरेको पश्चातापले चाहिँ नि परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरले शक्तिशाली कार्य गर्नुहुन्छ। आमेन। अनि धेरैजना मानिसमा यो कुराहरू हुन्छ कि म पश्चाताप गर्दिनँ, बरु भाग्छु है, बरु भाग्छु भन्ने जस्तो यहूदा इस्करियोतीले गरेका थिए। अनि आज त्यो कुराले चाहिँ हामीलाई नरकतिर लाँदछ, प्रभुदेखि टाढो बनाउँदछ। अनि प्रभुदेखि टाढो हुनु भनेको नै हामी कहाँ जानु हो? हामी नरकको बाटोतिर जानु हो। तर जब हामी प्रभुको नजिक आउँछौँ, पश्चाताप गर्छौँ, हामीले गरेको गल्तीलाई मानिलिन्छौँ, जब हामी मानिलिन्छौँ भनेदेखिलाई प्रभुको अगाडि चाहिँ प्रभुले चाहनुभएको भक्ति नै पश्चाताप रूपीको भक्तिलाई परमेश्वरले चाहनुहुन्छ। अनि यस कारणले गर्दामा परमेश्वरले पत्रुसको जीवनबाट जसरी शक्तिशाली कार्य गर्नुभएको छ, आज तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले शक्तिशाली कार्य गर्नुहुन्छ। अनि पत्रुस हिजोको दिनसम्म ऊ अर्कै ठाउँबाट, कुन ठाउँबाट आउँथ्यो, उसले कुन चाहिँ उसको पृष्ठभूमि थियो है, तर त्यो कुरालाई प्रभुले हेर्नुहुन्न, हेर्नु भएन। अनि आज हामी पनि हिजो कस्तो थियौँ भन्ने कुरा, हिजो हामीले के गरेका थियौँ, हिजो हाम्रो कस्तो हामीले कुन प्रकारको प्रभुदेखि टाढो हुने कुराहरू हामीले गरेका थियौँ, त्यो कुरो प्रभुले हेर्नुहुन्न। तर आज प्रभुले एउटै कुरो हेर्नुहुन्छ, उहाँको साक्षी। उहाँको साक्षी चाहिँ आज तपाईँ र म बन्नुपर्छ। अनि पश्चाताप गरेर प्रभुको कामको निम्ति हामी अघि बढ्नुपर्ने कुराहरूलाई जब हामीले पत्रुसको जीवनबाट सिक्छौँ, उसले यस्तो खालको जीवन जिए कि उसले यस्तो खालको पश्चाताप गर्यो, उसको पश्चाताप चाहिँ नि ऊ मृत्युसम्म नै ऊ आज्ञाकारी भएको छ। धेरैवटा हाम्रो विश्वासको यात्राहरू हामीलाई थाहा छ, हाम्रो थुप्रै ठाउँहरूमा हामीले देख्छौँ कि प्रभुलाई पाउँदै गर्दा एकदमै लह लह प्रभुलाई फर्स्ट प्रभुलाई चिन्दै गर्दा एकदमै असल प्रकारले, तर विश्वासको यात्रामा हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा थुप्रै कुरोले थकाउँदै गर्दा विश्वासको यात्राहरू बिचैमा हामीले एन्ड गरेको पनि हामी थुप्रै प्रभुको छोराछोरीहरूलाई हामी भेट्छौँ। तर हामीले यहाँनिर पत्रुसको जीवनमा चाहिँ नि ऊ मृत्युसम्म नै ऊ आज्ञाकारी भएको छ, मृत्युसम्म नै उसले आज्ञाकारिताको जीवन जिएको छ। उसले आफ्नो मृत्यु पनि प्रभु जस्तै म क्रुसमा सुल्टा भएर म टाँगिने योग्यको छुइनँ, बरु मलाई उल्टा टाङ्नु भनेर उसले आफ्नो मृत्यु पनि त्यो प्रकारले उसले मागेको छ। अनि आज हामी यो यहाँबाट हामी यो कुराहरू सिक्छौँ कि आज ऊ मृत्युसम्म नै है आज्ञाकारिता भएको कुराहरू, उसको पश्चातापले, उसले गरेको आज्ञाकारिताले परमेश्वरले उसको जीवनबाट शक्तिशाली कार्य गर्नुभएको छ। मानिसहरू निको भए, मानिसहरूले प्रभुलाई चिने, थुप्रै उसले चेलापनहरू निर्माण गरेको छ, उसले थुप्रै व्यक्तिहरू निर्माण गरेका छ। अनि त्यहाँनिर हामी पाउँछौँ आज साँच्ची नै पत्रुस सँगसँगै ऊ सँगसँगै हिँड्ने चेलाहरू अनि मण्डली एकता टिम वर्क गरेको हामी यहाँनिर थाहा पाउँछौँ है। जब पत्रुस जेलखानामा थिए त्यो समयमा चाहिँ हामी पाउँछौँ कि मण्डलीले चाहिँ नि शक्तिशाली रूपमा प्रार्थना गरेको हामी थाहा पाउँछौँ। आमेन। अनि अहिलेको यो समयमा हामी हेऱ्यौँ भनेदेखिलाई शक्तिशाली प्रार्थना होइन, वाद र विवादका कुराहरू हामी देख्दछौँ। तर आज हामी मण्डली त्यो कुरामा होइन, वाद विवादमा होइन, तर तपाईँ र म चाहिँ आज त्यो समयको मण्डली जस्तै प्रार्थनामा शक्तिशाली यस्तो प्रार्थना गर्यो भनेर भनेको छ कि जुन प्रार्थनाले चाहिँ नि पत्रुस बसेको नि त्यो जेलखानाको साङ्लोहरू टुटेको छ, सबै ढोकाहरू खोलिएको छ। अनि परमेश्वरले उसको जीवनमा फेरि पनि शक्तिशाली कार्य गर्नुभएको छ। प्रार्थना गर्ने व्यक्तिहरू पनि पत्रुसलाई देख्दै गर्दा छक्कै परेको छ। अनि साँच्ची नै प्रभुले शक्तिशाली कार्य गर्नुहुन्छ। आमेन। प्रभुले गर्नुहुन्छ। तर तपाईँ र मलाई परमेश्वरले यसरी नै विश्वासयोग्य भइकन प्रभुको आज्ञा पालन गर्दै प्रभुको महिमामा उहाँको पुनरुत्थानको शक्तिमा साक्षीको जीवन जिउनु जरुरी छ। अनि यस कारणले गर्दामा आज हामीले जिउँदै गरेको जीवनहरू हामी कसरी जिरहेका छौँ, हामीलाई कसैले देखेको छैन हामी भनेर त्यो प्रकारले हामी जिरहेका हुन्छौँ। कतिपल्ट हामी लापरवाहीको जीवनहरू जिरहेका हुन्छौँ, तर आज तपाईँ र मलाई स्वर्गीयले देखिरहेको छ। यस कारणले गर्दामा आज हामीले जिउँदै गरेको जीवनहरू चाहिँ हामी साक्षीको जीवन जिउन जरुरी छ। आज तपाईँ र मैले जिउँदै गरेको जीवनहरूले हाम्रो छोराछोरीले पछ्याउनु जरुरी छ, हामीलाई देख्दै गरेको व्यक्तिहरूले पछ्याउनु जरुरी छ। यस कारणले गर्दामा आज हामीले अहिले यो समयमा हामीले आएर पत्रुसको जीवनलाई देख्दै गर्दा वाउ कस्तो जीवन जिएको पत्रुसले भन्छौँ हामी उहाँको जीवनको गवाहीलाई हेर्दै गर्दा, म आफै पनि। अनि एक दिन साँच्ची नै तपाईँ र मैले जिएको जीवनलाई देख्दै गर्दा हामी पछिको पुस्ताहरूले पनि वाउ कस्तो राम्रो जीवन जिएछ प्रभुमा भन्दै गर्दाखेरि साँच्ची नै आज हामी तपाईँ र मैले टेकेको डोपहरूमा चाहिँ हाम्रो पुस्ताले, हाम्रो आउने जेनेरेसनले टेक्नुपर्छ। यस कारणले गर्दामा आजको वचनबाट हामीले यही कुराहरू सिक्छौँ कि कसरी पत्रुसको जीवनबाट पवित्र आत्मा ओर्ली आइसकेपछि ती समयको मण्डलीहरूमा प्रभुले शक्तिशाली कार्य गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिमा कसरी उनीहरूले साक्षीको जीवन जिए। अनि त्यसरी नै अहिले यो समयहरू पनि आज तपाईँ र म है यो समय पनि आज हामी प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शक्तिमा आज हामी साक्षीको जीवन जिउनु जरुरी छ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गरेर हामी वचन अन्त छोटो प्रार्थना गरेर वचनबाट छुट्नेछौँ। हालेलुया, धन्यवाद जीवित अनि दयालु।